आज गाई तिहार सोमबारे औँसी देशभर गाईको पूजा अर्चना गरी मनाइँदै। जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितहरूमा झाडपखला र श्वास प्रश्वासको समस्या देखियो। जाजरकोट भूकम्पबाट दुई जिल्लाका 39 प्रहरी कार्यालयमा क्षति। अस्थायी आवास निर्माणमा सबैको ध्यान केन्द्रित हुनुपर्ने उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको भनाई। नवलपरासी जीप दुर्घटनामा मृतक भएकाको शव आफन्तलाई जिम्मा लगाइयो। भूकम्प पीडित शोक र पीडामा, तिहारमा छैन रौनकता। राजनीतिक कोर्स परिवर्तन गर्न आवश्यक रहेको एमाले उपाध्यक्ष शाक्यको भनाई। विधेयक परिवर्तन गर्नका लागि मन्त्रीहरू गम्भीर नदेखिएको राष्ट्रिय सभा अध्यक्षको टिप्पणी। पूर्व राजालाई भेटेर गृह जिल्लामा हानिए राजेन्द्र लिङ्गदेन। 9 गते के हुँदैछ झापामा, सोबारे जानकारी। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 115औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरेर मनाइयो। सप्तरी महोत्सवमा प्रीति पासवान पुग्दा लफजा ढुङ्गामुढा गरेको न्युमा दर्शकमाथि निर्मम कुटपिट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान चाप, अन्तर्राष्ट्रिय एयरलाइन्सको उडान थपियो। विराटनगर महानगरका प्रमुख नगेश कोइराला चीन भ्रमणका लागि त्यसतर्फ प्रस्थान। सरकारले स्वास्थ्य क्षेत्रमा दरबन्दी बढाउने प्रक्रिया अगाडि बढाएको स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको भनाई। फूलमा आत्मनिर्भरतातर्फ लुम्बिनी प्रदेश, प्लास्टिकका माला र भारतीय फूलले व्यवसायी निराश। भूकम्प प्रभावितका लागि 31 लाख रुपियाँ जम्मा। भक्तपुरका सयपत्री र मखमली फूल युरोप अमेरिकासम्म पुग्यो। पूर्व राजा ज्ञानेन्द्र शाहको छोरामा गम्भीर स्वास्थ्य समस्या रहेको रविन्द्र मिश्रको भनाई। जाजरकोट भूकम्प पीडितलाई 10,000 थान जुत्ता चप्पल सहयोग। तिहारपछि भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माण सुरु गर्ने कर्णाली प्रदेश सरकारको निर्णय। जाजरकोट भूकम्प प्रभावितलाई अस्थायी आवास बनाउन 50,000 रुपियाँ दिने। पारिश्रमिक बढाउन माग गर्दै बंगलादेशमा तयारी पोषक श्रमिकहरू सडक उत्रिए। र सुदूरपश्चिम सरकारले 3 जना क्रिकेट खेलाडीलाई 16 लाख रुपियाँ पुरस्कार दिने। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल कार्तिक महिनाको 27 गते सोमबार, नोभेम्बर 13 तारिक, कार्तिक कृष्ण औँसी, गाई तिहार, सोमबारे औँसी। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। आज तिथि अनुसार गोवर्धन पूजा र हली तिहार चाहिँ परेन। यद्यपि आजको दिनलाई गाईको पूजा गरेर मनाउने प्रचलन रहेको छ। कृषि प्रधान देश नेपालमा गाईलाई एकदमै पुज्ने गरिन्छ। आज चाहिँ कृषि कर्ममा सहयात्रा गर्ने जीवहरू गाईको पनि पूजा गरिन्छ। उहिले उहिले त आजको दिनलाई गाईको गोडा मुनिबाट छिर्ने चलन पनि रहेको थियो भने लोक उक्तिमा पनि पाइन्छ। गोवर्धन पूजा भोलि परेको हुनाले पनि गाई गोरु पूजा भोलि पनि गरिन्छ। गाई र माई भन्ने उखान भारतमा खुब प्रचलित छ। गाईले दिने दुध आमाले खुवाएको दुध जत्तिकै पौष्टिक हुने भएकाले पनि गाईलाई गौमाता भनेर सम्मान गरिन्छ। आज गाईको पूजा गरेर मनाउने प्रचलन रहेको छ। गाईलाई मिठा मिठा खानेकुरा दिइन्छ। त्यस्तै गरी आज सोमबारे औँसी पनि परेको छ। आजको दिन विशेष गरेर बिहान नबोलिकन मुख धुने अथवा नुहाउने प्रचलन रहेको छ। जाजरकोट र रुकुम पश्चिममा भूकम्प पीडितहरूमा झाडपखला र श्वास प्रश्वासको समस्या देखिएको छ। दूषित खानेपानी तथा खानपानको कारण भूकम्प प्रभावितको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। उनीहरूको स्वास्थ्य उपचार र स्वास्थ्य परामर्शका लागि जाजरकोट पुगेका कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको टोलीका अनुसार गर्भवती, सुत्केरी र बालकहरू तथा पालमा बसेकाहरूको स्वास्थ्य अवस्था नाजुक बनिरहेको छ। औषधि उपचार गर्ने र मानसिक रूपमा पनि परामर्श दिने काम टोलीले गरिरहेको छ। टोली प्रमुख डाक्टर मनिष राज छेत्रीले नलगाण्डा क्षेत्रको प्रभावितसँग उपचार, राहत र परामर्श दिने काम भइरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, चिसो बढिरहेको छ। पालमा बसिरहेका भूकम्प पीडितको स्वास्थ्य अवस्था बिग्रदै जान थालेको छ। हामीले उपचार र परामर्श दिने कार्य गरिरहेका छौं। स्वास्थ्य उपचार, मनोसामाजिक परामर्श र सरसफाई सामग्री बाँड्ने काम टोलीले गरिरहेको छ। प्रतिष्ठानको चिकित्सकीय टोली गाउँमा पुगेर उपचार गर्न थालेपछि भूकम्प पीडितहरूले राहतको अनुभूति प्राप्त गरिरहेका छन्। उनीहरूले बिग्रदो स्वास्थ्य अवस्था सुधार्न आग्रह पनि गरिएको छ। डाक्टर छेत्रीले भन्नुभयो, अहिले गरिरहेको कामहरू तत्काल बनेका योजनाहरूभित्र पर्छन्। लामो समयसम्म काम गर्नका लागि तथ्याङ्क संकलन भइरहेको छ। अमेरिकन नेपाल मेडिकल फाउन्डेसनले प्रतिष्ठानको टोली मार्फत सरसफाई सामग्री उपलब्ध गराइरहेको छ। राहत औषधि उपचार पुग्न नसकेको क्षेत्रमा प्रतिष्ठानको टोली पुगिरहेकाले भूकम्पले थलिएका बिरामी र पीडितको मनमा मलम लगाउन सकिएको टोलीले जनाएको छ।
यही कार्तिक 27 गते जाजरकोट रामीडाँडा केन्द्रबिन्दु भएर गएको 6.4 रेक्टर स्केलको भूकम्पले जाजरकोट र रुकुम पश्चिमका प्रहरी कार्यालयमा ठूलो क्षति पुर्याएको छ। भूकम्पले जाजरकोट र रुकुम पश्चिममा गरेर जिल्ला प्रहरी कार्यालयका भवनसँगै 39वटा प्रहरी भवनमा क्षति पुर्याएको हो। जाजरकोटमा मात्रै 29वटा कार्यालयमा आंशिक क्षति हुँदा 4 भवन भने पूर्ण रूपमा ध्वस्त भएका जिल्ला प्रहरी कार्यालयका जाजरकोट सूचना अधिकारी प्रहरी महानिरीक्षक माधव विश्वकर्माले जानकारी दिनुभएको छ। उहाँका अनुसार जिल्ला प्रहरी कार्यालयको भवन चुनेचाँदी गाउँपालिका 9 मा रहेको इलाका प्रहरी कार्यालय भवन, त्यस्तै गरी भेरी नगरपालिका 3 मा रहेको जिल्ला समन्वय सुरक्षा इकाइ कार्यालय, सोही ठाउँकै अस्थायी प्रहरी चौकी पूर्ण रूपमा क्षति भएको छ। जिल्लामा भूकम्पले आंशिक रूपमा पुर्याएको क्षतिका 29 प्रहरी भवनमध्ये 4वटा कम जोखिम भएकोले सोही भवनबाट नै सेवा सञ्चालन भइरहेको प्रहरी निरीक्षक विश्वकर्माको भनाइरहेको छ। अन्य जोखिम रहेको ठाउँमा भने त्रिपालबाट सेवा प्रवाह भइरहेको छ। यस्तै रुकुम पश्चिममा 10वटा प्रहरी कार्यालयमा क्षति हुँदा 5वटा पूर्ण रूपमा ध्वस्त भएका छन् भने 5वटा आंशिक रूपमा क्षति पुगेका छन्। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी नायक उपरीक्षक नवराज भट्टराईका अनुसार जिल्ला प्रहरी कार्यालयको पुरानो भवन बस्न नमिल्ने गरी क्षतिग्रस्त बनेको छ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले जाजरकोटमा कार्तिक 17 गते गएको भूकम्पपछिको उद्धार, राहत र अस्थायी आवास निर्माण लगायतका विषयमा कर्णाली प्रदेश सरकार र सुरक्षा निकायका प्रमुख प्रदेशसँग आइतबार सुर्खेतको वीरेन्द्रनगरमा छलफल गर्नुभएको छ। उपप्रधान तथा रक्षा मन्त्री खड्काले भूकम्पपछिको उद्धार, राहत र प्रदेश सरकार, सुरक्षा निकाय, स्थानीय तहका जनप्रतिनिधि र राजनैतिक दलहरूले पुर्याएको सहयोगका लागि संघीय सरकारको तर्फबाट धन्यवाद ज्ञापन गर्नुभएको हो। उहाँले भूकम्प पीड़ितहरूलाई सहयोग गर्ने छिमेकी मित्र राष्ट्र भारत, चीन लगायतका देशका साथै अन्तर्राष्ट्रिय दात्री निकायहरू, गैर सरकारी संस्था, नेपाली संस्थाहरू, स्वदेश तथा विदेशीहरूबाट सहयोग गर्ने सम्पूर्णलाई तिनै तहको सरकार र भूकम्प पीड़ित जनताको तर्फबाट धन्यवाद ज्ञापन गर्नुभएको हो। उप प्रधानमन्त्री खड्काले भूकम्पका कारण घाइते भएका र उद्धार राहतको चपेटामा परेकाहरूलाई काम सकाएको पनि उल्लेख गर्नुभएको छ। अस्थायी आवास निर्माणको लागि सबैको ध्यान केन्द्रित हुनुपर्नेमा उहाँले जोड़ दिनुभएको छ। उप प्रधानमन्त्री खड्काले भूकम्पमा खटिएका सुरक्षा निकाय अधिकृत तथा जवानलाई खटिएको अवधिको गणना गरेर खाजा खर्च उपलब्ध गराउने निर्णय संघीय मन्त्री परिषद बैठकले गरिसकेको जानकारी गराउनु भएको छ। उहाँले भूकम्प पीड़ितका लागि अस्थायी आवास तथा योसँग सम्बन्धित अन्य सहयोगका लागि पनि आवश्यक निर्णय सोमबार बस्ने मन्त्री परिषद बैठकबाट गर्ने जानकारी दिनुभएको छ। पूर्वी नवलपरासीको दलदले बुलिङ टार सड़क खण्डको देउचुली नगरपालिकाको गोरे घुम्तीमा आइतबार 11:15 भएको बलेरो जीप दुर्घटनामा परी मृत्यु भएका सबै 7 जनाको शव आफन्तलाई जिम्मा लगाइएको छ। ग 1 ज 3270 नम्बरको बोलेरो जीप अनियन्त्रित भएर ओमराज अधिकारीको बन्दै गरेको घरमा ठोकिएको थियो। जिल्लाको पर्खालबाट दलदले आउँदै गरेको बोलेरो जीप बिहान देउचुली नगरपालिका 6 को गोरे घुम्तीमा सड़कबाट 150 मिटर तल खसेको ओमराज अधिकारीको घरमा ठोकिएको थियो। जीपमा सवार 6 जनाको घटनास्थलमै ज्यान गएको थियो। एकजना घाइतेको भरतपुर अस्पताल चितवनमा उपचारकै क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। मृतकको शव मध्यबिन्दु जिल्ला अस्पताल दण्डमा पोस्टमार्टम गरी आफन्तलाई बुझाइएको छ। मृत्यु हुनेमा बौद्धिकालिका गाउँपालिका 6 माझडाँडा बस्ने वर्ष 29 का बोलेरो चालक छनबहादुर आले मगर, सोही ओडा लाहापेका वर्ष 52 की कुमारी राणा, सोही ओडाकी वर्ष 55 का टेकमन वान्टक्की मगर, बुङलिङटार गाउँपालिका 4 चुलीबोझा बस्ने वर्ष 12 की करिश्मा ठाडा मगर, 40 वर्षीय कमला बान्टवाकी मगर रहनु भएको छ। यस्तै कौसती नगरपालिका 16 बस्ने वर्ष 17 का अश्विन गैरी र मध्यबिन्दु नगरपालिका 2 बस्ने घाइते भएका उपचारकै क्रममा निधन भएका 18 वर्षका चिरण अर्याल रहेको प्रहरी उपरीक्षक नरहरि रेग्मीले बताउनुभयो। गाउँभरि ढकमक्क सयपत्री मगमगाउत गरेर फुलेका छन्। मखमली फुलले दाजुभाइको प्रतीक्षा गरिरहेका छन्। तर तिहारको रौनक भूकम्प प्रभावितलाई पटक्कै छैन। अन्यत्र घर गाउँ लिपपोत गरेर सजाइसके। झिलिमिली बत्तीले जकिजकाउ भइसके। सेलरोटीको बासनासँगै देउसी भैलीको झन्कार गुन्जिन थालेको छ। अन्य जिल्लामा दिदीबहिनीहरू आफ्ना दाजुभाइका लागि भाइ मसला र कोसेलीपात किन्न व्यस्त छन्। तर जाजरकोट र रुकुम पश्चिममा भूकम्प प्रभावितका लागि भने तिहारको कुनै पनि रमझम छाएको छैन। कसैका दाजु अनि कसैका दिदीबहिनी भूकम्पमा बितेपछि तिहार शून्य बनेको छ। गाउँको घर सबै भत्केर तिरपालको बास रहेको छ। तिरपाल छेउमा फूलको बोट दिक्क मानेर काटेर फाल्दैछन् स्थानीयहरू। अब कसरी नयाँ घर बनाउने, के खाने, के गर्ने, कहाँ जाने भन्ने पिरोलोले सताएको छ। कमला विकाको बारीमा पाटोमा सयपत्री निमोर्दै भन्नुहुन्छ, यो फूलहरूको अब केही काम छैन। कसले मनाउने यो पीडामा तिहार? घर भत्केको छ, सबैजना पारीको पाटोमा तिरपालमा बसेका छौं। घर सबैका खण्डहर भएका छन्। परिवारका सदस्य भइदिएको भए दुःख सुख चाड मानिन्थ्यो, तर दाजुभाइ दिदीबहिनीको हातबाट सप्तरङ्गी टीका लगाउन भूकम्प पीडितले नपाउने भएका छन्। नेकपा एमालेका उपाध्यक्ष अष्टलक्ष्मी साकेले संहिता र गणतन्त्रको रक्षाका लागि सबै एकजुट हुनुपर्ने बताउनु भएको छ। देशको अवस्था झनै बिग्रँदै गरेको अवस्थामा एमाले टुलु टुलु हेरेर बस्न नसक्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, हामीले त देशको स्थितिलाई नै ख्याल गरेर यसरी चल्दैन भनेर राजनीतिक कोर्स परिवर्तनको प्रयास गरेका थियौं। अहिले एमालेलाई अलग राखेर बागबन्डा र कुर्सीमा केन्द्रित छन्। सत्तामा पुगेकाहरूले स्वार्थ हेर्ने भन्दा अरू कुनै पनि काम गरेका छैनन्। गठबन्धन कायम भएसम्म देश बर्बादीतर्फ जाने उहाँको बुझाइरहेको छ। देशको अवस्था बिग्रँदै जाँदा एमाले टुलु टुलु हेरेर बस्दैन। सत्ता परिवर्तनको खेलमा नयाँ ढंगबाट सोचेर जानुपर्छ। कांग्रेससँग पनि कुरा गरेका छौं। कोशी सरकार गठनपछि हामीले केही प्रयास पनि गरेका थियौं, सकेनौं। अहिले हाम्रो ध्यान त्यतातिर छैन, उहाँको भनाइ छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिम्सिनाले विधेयक पारित गर्नका लागि मन्त्रीहरूमा गम्भीरता नदेखिएको टिप्पणी गर्नुभएको छ। उहाँले मन्त्रीहरूले विधेयक ल्याउनका लागि नै चासो नदेखाएको आरोप लगाउनु भएको हो। संसद र समितिमा विधेयकको सम्बन्धमा छलफल भइरहँदा पनि मन्त्री अनुपस्थित हुने कुरा उनीहरूमा विधेयकप्रति कुनै गम्भीरता नभएको स्पष्ट भएको तिम्सिनाको भनाइरहेको छ। संसदमा विधेयकको सम्बन्धमा छलफल भइरहँदा पनि मन्त्रीहरू अन्य काममा हिँड्ने गरेको, आफ्नो विधेयक कहाँ पुग्यो भनेर सोधखोज समेत नगर्ने गरेको उहाँको भनाइरहेको छ। अध्यक्ष तिम्सिनाले भन्नुभयो, मन्त्री हुन तीव्र इच्छा हुने, पार्टी फोडेर पनि मन्त्री खाने देखियो। मन्त्री हुनका लागि मात्रै कि देश, जनता, राष्ट्रको लागि केही चिज नयाँपन दिनको लागि। त्यसकारण अब सबै राजनीतिक कर्मीहरूले र मुख्यतः संसद सदस्यहरूले मन्त्री हुन चाहँदाखेरि नै या मन्त्री बन्दा आम नागरिकहरूले अब नयाँ कुरा आउँछ भनेर अपेक्षा गर्ने र आश्वस्त बनाउने दिशातिर गएको देखिँदैन, उहाँको भनाइ छ। 12 दिन लामो अमेरिका भ्रमणबाट फर्किए लगत्तै गत बिहिबार राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले निर्मल निवासमा पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटघाट गरे। नियमित भेट भनिए पनि कुराकानीको अन्तर्वस्तु विशेष रहेको थियो। पूर्व राजासँग भेट भए लगत्तै लिङ्गदेन हतारिएर आफ्नो गृह जिल्ला झापातिर लागेका छन्। उनी तिहार मनाउन होइन, राजनैतिक प्रायोजनले झापा गएको स्रोतले बताएको छ। उनले पार्टीको आसन्न केन्द्रीय समितिको बैठक समेत पर सारेका छन्। राप्रपा उच्च स्रोतका अनुसार पूर्व राजा ज्ञानेन्द्र आउँदो मङ्सिर 9 मा झापा जाने कार्यक्रम तय भएको छ। यो भ्रमणलाई विशेष र सफल बनाउन लिङ्गदेन त्यतातिर जुटेको बुझिएको छ। झापाको बिर्तामोडमा एक विद्यालयमा श्री 5 बडा महाराज धीराज ज्यू पृथ्वीनारायण शाहको शालिग निर्माण गरिएको छ। 2 वर्ष अगाडि नै व्यक्तिगत स्तरमा निर्माण गरिएको भए पनि यसलाई अहिलेसम्म छोपेर राखिएको छ। पूर्व राजाले सो विद्यालयमा पुगेर शालिग अनावरण गर्ने कार्यक्रम रहेको छ। भ्रमणमा मुख्य कार्यक्रम नै यही रहेको छ। शालिग अनावरण पश्चात स्थानीय जनतासँग पूर्व राजाले भेटघाट गर्ने बुझिएको छ। पूर्व राजाको यो भ्रमण गणतन्त्रवादीको मुटु चस्किने गरी व्यापक जनलहर सिर्जना गर्ने तयारीमा राप्रपा जुटेको छ। लिङ्गदेनले आफैले यसको नेतृत्व लिएका छन्। आफ्नो गृह जिल्ला भएकाले पनि उनले यसलाई व्यक्तिगत प्रतिष्ठानकै विषय बनाएको निकट स्रोतले जनाएको छ। पूर्व राजासँगै भेटेको दिन बिहिबार दिउँसो 2 बजे राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक पनि बसेको थियो। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 115औं जन्मजयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। महाकवि देवकोटाको जन्मजयन्तीका अवसरमा आइतबार काठमाडौँको तेलगंगा स्थित त्रिमूर्ति निकेतनमा रहेको महाकवि देवकोटाको पूर्णकदको शालिगमा माल्यार्पण गरिएको थियो। त्यस अवसरमा कवि शिरोमणि लेखनाथ पौडेल र नाट्य सम्राट बालकृष्ण समको पूर्णकदको शालिगमा पनि माल्यार्पण गरिएको थियो। कार्यक्रममा त्रिमूर्ति निकेतनका संस्थापक सदस्य सचिव नरेन्द्र प्रसाद प्रसाई, कवि शिरोमणि नाट्य सम्राट र महाकविले देखाएको बाटोमा हिँड्नु नै त्रिमूर्ति प्रतिको सच्चा श्रद्धाञ्जली हुने बताउनुहुन्छ। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966 साल कार्तिक कृष्ण औषधि अर्थात् लक्ष्मी पूजाको दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गरेका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निधन, नाटक, कथा, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित छन्। सप्तरीको राजविराजमा जारी सप्तरी महोत्सवमा पुगेकी कलाकार प्रीति पासवानको कार्यक्रम बिथोलिएको छ। कार्यक्रम बिथोलिएको न्यूमा दर्शकहरू कैयौं कुटिएका छन्। कलाकार प्रीति पासवानको प्रस्तुति रहने भन्दै आयोजकले व्यापक प्रचार गरेको थियो, जसको कारण हजारौं दर्शक उर्लिए। तर कार्यक्रम स्थलमा समेत पुग्न नसकेपछि दर्शकहरू ढुङ्गामुढा गरेको बुझिएको छ। महोत्सव राजविराजको राज रंगशालामा भइरहेको छ। सांस्कृतिक कार्यक्रम पनि त्यहीभित्र हुन्छ। शनिबार भित्र प्रवेश गर्ने 3वटा गेट मात्रै खोलिएको थियो, तर कार्यक्रम हेर्न पुगेका दर्शकको भीड थामिसक्नु थिएन। अत्याधिक भीडका कारण रंगशालामा पर्खाल भत्किएको हो। त्यसपछि बाहिर रहेका दर्शकहरू एकसाथ प्रवेश गरे। उनीहरू पुगेपछि पासवानको कार्यक्रममा ढुङ्गामुढा भएको बुझिएको छ। ढुङ्गामुढा भएपछि प्रहरी र महोत्सव समिति उग्र बनेको हो। उनीहरूले अन्धाधुन्दा लाठी वर्षाएको एक दर्शकको भनाइ छ। उनका अनुसार महोत्सव समितिका व्यक्तिहरू पनि लाठी लिएर प्रहरीले झैं भाटा बोकेर हिँडेका थिए। समितिका व्यक्तिहरू कैयौं दर्शकलाई महोत्सवका व्यक्तिहरू निर्ममतापूर्वक कुटेको भिडियो स्थानीय चन्दन राजकले सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। जुन भिडियोमा देख्न सकिन्छ एक युवक दर्शक भुइँमा लडेका छन् र उनलाई दुई तीनजना व्यक्ति समितिकाले भाटाले पिटिरहेका छन्। भुइँमा लडेका युवक रोई कराई गरेका छन्। भिडियो पोस्ट गरेका रजकका अनुसार ढुङ्गामुढा गरे कोही, तर समिति र प्रहरीबाट कुटाई खाएर अन्य दर्शकहरू भागेको बताइएको छ। उनका अनुसार कैयौं दर्शक घाइते छन्। उनीहरू भागेर कहाँ पुगे थाहै छैन। ढुङ्गामुढा र कुटपिटपछि कलाकार पासवानको कार्यक्रम स्थगित भएको छ। दर्शकको भिड भने स्टेज र कुर्सीमा पनि तोडफोड गर्न पुगेको थियो। घटनाको विषयमा बुझ्न सप्तरी प्रहरी प्रमुख एसपी गुजुसिद्ध बज्राचार्यले फोन गर्दा नउठाएको बुझिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक तथा अन्तर्राष्ट्रिय दुवैतर्फको हवाई उडान बढेको छ। तिहार सुरु भएदेखि नै दैनिक उडान चाप रहेको विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान बढेको छ। दशैंको तुलनामा तिहारमा उडान केही कम छ, तर दैनिक उडान भने चाप बढेको छ। उहाँले भन्नुभयो, महाप्रबन्धक तिवारीले अन्तर्राष्ट्रिय स्तरमै अहिले दैनिक दुईतर्फी गरेर 110 को हाराहारीमा उडान भइरहेको जानकारी दिनुभयो। दशैंको समय अर्थात् गत असोज 29 गते अन्तर्राष्ट्रिय उडानतर्फ सबैभन्दा धेरै 113 उडान भएको थियो, जुन एक दिनमा भएको अहिलेसम्मकै बढी उडान हो। असोज 30 गते 110 र कार्तिक 1 गतेदेखि 3 गतेसम्म दैनिक 110 भन्दा बढी अन्तर्राष्ट्रिय उडान भएको विमानस्थलको आँकडा रहेको छ। विराटनगर महानगरपालिका प्रमुख नागेश कोइराला चीन भ्रमणका लागि त्यसतर्फ प्रस्थान गर्नुभएको छ। कार्तिक 26 गतेदेखि 30 गतेसम्म चीनको लियु शहरमा हुने United Citizen and Local Government Asia Pacific UCLG को सम्मेलनमा सहभागी हुन मेयर कोइराला शनिबार राति चीन प्रस्थान गर्नुभएको हो। लियु शहरमा हुने UCL को कांग्रेसमा मेयर कोइरालाले स्थानीय सरकार सञ्चालनको समस्या, चुनौती, अवसर लगायतका विषयमा केन्द्रित रहेर सम्बोधन गर्ने कार्यक्रम रहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मनबहादुर बस्नेतले सरकारले स्वास्थ्य क्षेत्रमा दरबन्दी बढाउने प्रक्रिया सुरु गरेको बताउनु भएको छ। मण्डन देउपुर नगरपालिका 7 मा 15 शय्याको अस्पतालको शिलान्यास गर्नुहुँदै मन्त्री बस्नेतले आज फेरि सो कुरा बताउनु भएको हो। उहाँले विक्रम सम्वत 2054 देखि स्वास्थ्य क्षेत्रमा दरबन्दी नबढाएको भन्दै वर्तमान सरकारले स्वास्थ्य क्षेत्रमा आवश्यक कर्मचारी पदपूर्ति गर्नका लागि दरबन्दी बढाउने प्रक्रिया अगाडि बढाएको बताउनु भएको छ। उहाँले हाल स्वास्थ्य क्षेत्रमा करिब 25% मात्र जनशक्ति रहेको कारणले पनि एउटै स्वास्थ्य कर्मीहरूले धेरै बिरामी हेर्नुपर्ने बाध्यता रहेको बताउनुभयो। विक्रम सम्वत 2054 देखि स्वास्थ्यमा दरबन्दी थपिएको छैन। 22 वर्ष अगाडि म स्वास्थ्य राज्यमन्त्री हुँदा तत्कालीन समयमा पनि स्वास्थ्यमा 33,000 दरबन्दी थियो। अहिले पनि उक्त संख्या 31,000 छ भने व्यवहारमा 28,000 जना मात्रै रहेको स्वास्थ्यमा आवश्यक पर्ने जनशक्ति पूर्ति गराउनका लागि दरबन्दी थप प्रक्रिया अगाडि बढाइएको स्वास्थ्य मन्त्री बस्नेतको भनाइरहेको छ। लुम्बिनी प्रदेश पछिल्लो वर्ष फूलमा आत्मनिर्भरताको बाटोमा लम्केको छ। विगतमा भारतीय फूलको बजार रहेको लुम्बिनीमा केही जिल्लाहरूलाई खुला सिमानाका कारण अझै आत्मनिर्भर हुन समस्या रहेको छ। बजारमा फूलको माग राम्रो हुँदै गएपछि किसानहरूले क्षेत्रफल बढाउँदै आएका छन्। नयाँ किसान पनि व्यावसायिक रूपमा फूलखेतीमा आकर्षित छन्। पुष्प व्यवसायी संघ लुम्बिनी प्रदेशका अध्यक्ष रमेश पाण्डेका अनुसार पहिले प्रदेशमा 80% फूल बाहिरबाट आउँथ्यो, 20% मात्र स्थानीय उत्पादनले धानेकोमा अहिले 80% घटेको छ। अहिले 20% मात्रै बाहिरबाट आउने अध्यक्ष पाण्डेको भनाइरहेको छ। प्रदेशका 12वटै जिल्लामा विभिन्न जातका फूलखेती विस्तार भएको छ। फूलबाट राम्रो आमदानी हुने देखिएपछि तराई र पहाडका दुवै क्षेत्रमा किसानहरू व्यावसायिक रूपमा फूलखेतीमा आकर्षित भएका छन्। अहिले केही ठाउँमा सामूहिक रूपमा, केही ठाउँमा एकल रूपमा किसानहरूले व्यावसायिक फूलखेती गर्दै गरेका छन्। अध्यक्ष पाण्डेले भन्नुभयो, प्रदेशमा सामूहिक र व्यावसायिक 400 किसान आबद्ध छन्, तर सबै हामी कहाँ दर्ता छैनन्। उहाँका अनुसार धेरै खेती हुने जिल्लामा रूपन्देही, दाङ, बाँके, पाल्पा, कपिलवस्तु, अर्घाखाँची, लुम्बिनी, नवलपरासी र गुल्मी रहेका छन्।
जिल्ला विपद व्यवस्थापन समिति रुकुम पश्चिमको खातामा 31,14,147 रुपियाँ जम्मा भएको छ। कार्तिक 17 गते जाजरकोट भूकम्प गएपछि प्रभावितहरूको सहयोगका लागि उक्त रकम जम्मा भएको जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमले जनाएको छ। सहायक प्रमुख जिल्ला अधिकारी प्रवेश बटुवालका अनुसार यो रकम कार्तिक 23 गतेसम्म मात्रै जम्मा भएको हो। नगद bank voucher, mobile banking slip कार्यालयमा उपस्थित गराएर बैंक स्टेटमेन्ट समेत हेर्दा विपद व्यवस्थापन कोषमा 31 लाख रुपियाँ भन्दा बढी रकम जम्मा हुने आएको देखिएको छ। नगद जम्मा गरिसकेका र भाउचर पठाउन छुट केही सहयोगीदाताहरूलाई यी रकम जम्मा गरेको विवरण उपलब्ध गराउन प्रशासनले अनुरोध गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी बटुवालले कोषमा जम्मा भएको रकम विपद पीडित उद्धार र राहत सम्बन्धी सातौं संशोधन मापदण्ड 2077 र विपद सम्बन्धी प्रचलित कानून बमोजिम मात्रै खर्च हुने बताउनु भएको छ। बारीबारी ढकमक्क फुलेका सयपत्री र मखमली फूल। बिहानबाट बारीमा मखमली र सयपत्री फूल टिप्न बस्तीभित्रका सिंगो परिवारलाई भ्याइ नभ्याइ थियो। भक्तपुरमा सबैभन्दा बढी फुलखेती हुने शिवविनायक नगरपालिका 7 गुन्डुका घरका आँगनहरू डिलदेखि खेत र बारीको पाटाभरिमै फुलेका फूलहरू यहाँको सौन्दर्यता मात्रै थपेको छैन, राम्रो आमदानीको स्रोत पनि बनेको छ। भक्तपुरको गुन्डु सबैभन्दा बढी फुलखेती हुने गर्छ। यहाँका किसानले व्यावसायिक रूपमा आधा रोपनीदेखि 5 रोपनीसम्मको क्षेत्रफलमा फूलखेती गरेका छन्। साउनबाट टिप्न सुरु भएको मखमली र सयपत्री फूल अझै टिपिरहेका छन्। स्थानीय अनित बस्नेतका अनुसार यस वर्ष 40 आना क्षेत्रफल अर्थात 2.5 रोपनी जग्गामा गरेको फूलखेती राम्रो भएको बताउनुहुन्छ। 1 रोपनी जग्गामा लगाएको फूलखेतीबाट 2 लाख रुपियाँ आम्दानी हुने बताउँदै उहाँले मखमली र सयपत्री फूल बिक्री गर्न थालेको बताउनुहुन्छ। महिनामा 4 पटक फूल टिप्न मिल्छ भने 6 महिनासम्म पनि बढी फूलले उत्पादन दिने गर्छ। असारदेखि मंसिरसम्म उत्पादन हुने मखमली फूल असार साउनदेखि टिपेर माला राख्न सकिन्छ। अन्तर्राष्ट्रिय बजारमा पनि यहाँको फूलखेतीले बजार पाएको उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता रविन्द्र मिश्रले पूर्व राजा पारस शाहलाई गम्भीर स्वास्थ्य समस्या देखिएको बताउनु भएको छ। हालै काठमाडौँमा संचारकर्मीसँग कुरा गर्दै मिश्रले पारसलाई गम्भीर स्वास्थ्य समस्या देखिएको र उनले देशको राजकाज सम्हाल्न नसक्ने बताएका हुन्। छोरो सम्हाल्न नसक्नेले देश कसरी सम्हाल्न सक्छ भन्ने कुरा पनि उठिरहेको छ नि भन्ने संचारकर्मीको प्रश्नमा जवाफमा मिश्रले पारसमा देखिएको स्वास्थ्य समस्याको बारेमा अरूले होच्याउन आवश्यक नभएको समेत टिप्पणी गरेका छन्। उनले भने, राजाको छोरालाई जे भएको छ त्यो गम्भीर स्वास्थ्य समस्या हो। त्यस्तो गम्भीर स्वास्थ्य समस्या तपाईँको परिवारमा पनि पर्न सक्छ, मेरो परिवारमा पनि पर्न सक्छ। जसले यो भनिरहेको छ उनीको परिवारमा पनि पर्न सक्छ। यो हिच्याउने विषय होइन। स्नेहपूर्वक उपचार गर्नुपर्ने विषयलाई हिच्याउन हुँदैन। उनले भने, गम्भीर स्वास्थ्य समस्या भएको मानिस जिम्मेवार पदमा बस्न नसक्ने उनले स्पष्ट पारेका छन्। गम्भीर स्वास्थ्य समस्या भएको मानिस जिम्मेवार पदमा बस्न सक्दैन। उनले थपे, नेपालमा राज संस्था पुनर्स्थापित हुँदा सिधै एउटा पुस्ता छलेर नाति पुस्तामा जान्छ उनको भनाइ छ। गोल्ड स्टार जुत्ता कम्पनीले जाजरकोट भूकम्प पीडितहरूलाई 10,000 थान जुत्ता तथा चप्पल सहयोग गरेको छ। कम्पनीले पीडितका लागि 35,68,150 रुपियाँ बराबरको 10,022 थान जुत्ता तथा चप्पल सहयोग गरेको विज्ञप्ति मार्फत जनाइएको छ। कम्पनीका कार्यकारी निर्देशक विदुषी राणाले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितहरूलाई थप सहयोग गर्न कम्पनी प्रतिबद्ध रहेको बताउनुभयो। कर्णाली प्रदेश सरकारले तिहारपछि जाजरकोट भूकम्प प्रभावित क्षेत्रमा पुनर्स्थापनाका साथै पुनर्निर्माणका काम अगाडि बढाउने निर्णय गरेको छ। शुक्रबारको मन्त्रीपरिषद बैठकले भूकम्पका कारण ध्वस्त भएको संरचनाको पुनर्निर्माण शुरू गर्ने निर्णय गरेको हो। प्रदेश सरकारले जाजरकोट र रुकुम पश्चिममा पुनर्निर्माणमा सघाउन सबै निकायसँग अपील गरेको छ। मन्त्रीपरिषदको निर्णयबारेमा जानकारी दिँदै प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री कृष्णबहादुर जोशीले स्थायी आवास निर्माणको लागि आवश्यक स्रोत साधन र जनशक्तिको व्यवस्था संघीय सरकारलाई अनुरोध गर्ने निर्णय गरेको पनि जानकारी दिनुभएको छ। कार्यविधि बनाएर पुनर्निर्माणको काम थालिने उहाँको भनाइरहेको छ। भूकम्पमा ज्यान गुमाएका परिवारलाई 2 लाख रुपियाँ र घाइतेको उपचारका लागि तत्काल रकम उपलब्ध गराउने निर्णय पनि मन्त्रीपरिषदले गरेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारिणी समिति जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्प प्रभावितहरूको अस्थायी आवास निर्माणका लागि प्रति परिवार 50,000 रुपियाँ उपलब्ध गराउने निर्णयमा पुगेको छ। आइतबार उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको अध्यक्षतामा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारिणी समितिको बैठकले जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्पबाट प्रभावितका लागि अस्थायी आवास बनाउन प्रति परिवार 50,000का दरले रकम उपलब्ध गराउने निर्णय गरेको हो। यो रकम 25-25 हजारका दरले दुई किस्तामा उपलब्ध गराइने जनाएको छ। यस्तै बैठकले बझाङ केन्द्रबिन्दु बनाएर गएको भूकम्पबाट प्रभावितलाई अस्थायी आवासका लागि प्रति परिवार 50,000 रुपियाँ उपलब्ध गराउने यस अगाडिको गृह मन्त्रालय स्तरीय निर्णयलाई अनुमोदन समेत गरेको छ। बैठकले राहत उपलब्ध गराउन जाजरकोट र रुकुम पश्चिम जिल्लालाई 5-5 करोड़ रुपियाँ उपलब्ध गराउने कार्यकारिणी प्रमुख स्तरीय निर्णयको समेत अनुमोदन गरेको छ। सरकारले गरेको पारिश्रमिक वृद्धि प्रस्ताव अन्तत कम भएको उचित पारिश्रमिकको माग गर्दै बंगलादेशका सयौं तयारी पोषक श्रमिकले आइतबार जुलुस निकालेका छन्। गत महिना सुरु भएको हिंसात्मक विरोध प्रदर्शनमा मर्नेको संख्या पनि बढेर 4 पुगेको छ। एक दशकमा सबैभन्दा खराब श्रमिक अशान्तिले बंगलादेश स्तब्ध रहेको छ। न्यूनतम पारिश्रमिक 3 गुणाले बढाएर 23,000 टाका 208 अमेरिकी डलर बनाउनु पर्ने माग गर्दै हजारौं श्रमिकहरू प्रहरीसँगको झडपमा परेका छन्। प्रदर्शनका क्रममा सयौं कारखानामा क्षतिग्रस्त भएको छ। बंगलादेशको 3500 तयारी पोषक कारखानाले मुलुकको 55 अर्ब अमेरिकी डलरको वार्षिक निर्यातमा करिब 85% योगदान गर्दछ। यी कलाकारले लेभी, जारा र H&M लगायतका विश्वका थुप्रै शीर्षकका ब्रान्डहरूलाई तयारी पोषकमा आपूर्ति गर्छ। सुदूरपश्चिम प्रदेश सरकारले आफ्नो प्रदेशका राष्ट्रिय क्रिकेट टोलीका 3 जना सदस्यहरूलाई नगद 16 लाख रुपियाँ पुरस्कार दिने भएको छ। नेपाललाई T20 विश्वकपमा पुर्याउन सफल भएको भन्दै सुदूरपश्चिम प्रदेश सरकारले दिपेन्द्र सिंह एरी, विनोद भण्डारी र सन्दीप जोरालाई 5-5 लाख रुपियाँ पुरस्कार सहित सम्मान गर्ने भएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। एसियाली खेलकुदमा विश्व रेकर्ड बनाएका दिपेन्द्रले भने थप 1 लाख रुपियाँ सहित 6 लाख रुपियाँ पुरस्कार पाउनेछन्। उनले मंगोलियासँगको खेलमा 9 बलमै अर्धशतक प्रहार गरेका थिए। सुदूरपश्चिम सरकारले यसअगाडि पनि आफ्नो खेलाडीलाई सम्मान गर्दै आएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।